कति हुन्न किल्ला कर्णाली पारीको जग्गा कति हुन्न किल्ला। हाम्रा दुर्गम जिल्ला सुख सुविधा केही छैन हाम्रा दुर्गम जिल्ला।
अनेकन समस्यै समस्याले सङ्कटग्रस्त गाउँ, राज्यको यथेष्ट ध्यान नपुग्दा पछि परेको ठाउँ। यो कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लाको खत्याड गाउँपालिका हो। पूर्वमा छायानाथ रारा नगरपालिका, पश्चिममा बाजुरा जिल्ला, उत्तरमा सोरु गाउँपालिका र दक्षिणमा जुम्ला र कालीकोट जिल्लासँग सिमाना जोडिएको खत्याडमा 11वटा वडा कायम गरिएको छ। हिन्दू धर्मावलम्बीको बाहुल्यता रहेको खत्याड गाउँपालिकामा विभिन्न जात जातिको मिश्रित बसोबास छ। कर्णाली र खत्याडको तीरदेखि खेतीमाई र खेसमालीको शिरसम्म फैलिएको यो गाउँपालिका प्राकृतिक र ऐतिहासिक हिसाबले निकै सुन्दर छ। थार्प मस्टोसहित मस्टा तथा महादेव मन्दिर, खेसमालिका, खेतीमाई छोटेपाटन, बाटुलीझार, हेर्ने काँध, खत्याड बगर, कर्णाली तीर, हलेसी मन्दिर लगायतका सुन्दर पर्यटकीय गन्तव्य खत्याडका सम्पत्ति हुन्। विभिन्न राजनीतिक इतिहास जोडिएको खत्याड सामाजिक महत्त्व बोकेको पालिका हो। रारा सहितका क्षेत्रमा जाने पर्यटकीय गन्तव्य मार्गमा पर्ने खत्याड जल, जमिन र जंगलका हिसाबले निकै सम्पन्न छ। प्राकृतिक हिसाबले यति सुन्दर खत्याड मानव विकास र भौतिक पूर्वाधार निर्माणका दृष्टिकोणले अझै पछाडि छ। सङ्घीयतापछि अझभन्दा वर्तमान जनप्रतिनिधिको नेतृत्व र स्थानीय सरकारको पहलमा खत्याडका 11वटै वडामा भर्खर विकास पुग्दैछ। ग्रामीण सडकको विकास र विस्तारले गति लिएको छ। यद्यपि पर्याप्त बजेट र स्रोत नहुँदा नागरिकका माग र आवश्यकता पूरा हुन सकेका छैनन्। स्थानीय सरकारले अघि सारेका योजनामा सङ्घ र प्रदेशले साथ नदिँदा खत्याडले सङ्घीयताको महसुस गर्न पाएको छैन।
अब हाम्रो अपेक्षा भनेको के हो भने अब केन्द्रीय सरकारले खास त्यहाँका मेगा प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू, दशौँ बिसौँ करोडका प्रोजेक्टहरू सञ्चालन गर्नको निम्ति लाग्नुपर्नेमा केन्द्रीय सरकारले सामान्य त्यहाँ खत्यारका दुईटा जुगलादेखि धारासम्म भनेको छ एउटा सडक यता जुम्ला सिमानादेखि खत्यार गाउँपालिकासँग जोड्ने दुईटा सडकमा काठमाडौँबाट केन्द्रीय सरकारबाट जम्मा 5 लाख रुपियाँ हालिएको छ। यो विडम्बना। अब मेगा प्रोजेक्ट भन्ने करोडौँका कुरा गर्ने 5 लाख रुपियाँ एउटा कुनिका छाडेर खत्यारका जनताले आँखा छारो हाल्ने काम गरेका छ। त्यो कुरा हामी त्यसमा म असहमत छु।
मुगुका साबिकका 7वटा गाविस समायोजन भएर राज्य पुनर्संरचनापछि पालिका बनेको खत्याडको खेतीयोग्य जमिन अघिल्लो वर्षको बाढी र पहिरोका कारण बगरमा परिणत भयो। अरबौंको क्षति बेहोरेको खत्याड अझै तङ्ग्रिन सकेको छैन। बाढीले खेतीयोग्य जमिन बगरमा परिणत भएपछि रोजगारीका लागि स्थानीयहरू भारत पलायन हुने क्रम बढेको छ। जलविद्युतको पावर हाउस, पशु चौपाया, खेतीयोग्य जमिन क्षति गर्ने खत्याडको वितण्डलाई रोकेर नागरिकलाई पुनर्स्थापित गर्ने गाउँपालिकाको लक्ष्य छ। नदी कटान र विपद जोखिम न्यूनीकरण गरेर खत्याड खोला किनारमै समृद्धिको सपना देखेको स्थानीय तहका योजना र खत्याडको दुःख सरकारले हेरेन भन्ने यस क्षेत्रका नागरिकको आम बुझाइ छ। सीमित स्रोतबाट गाउँपालिकाले असीमित माग पूरा गर्ने प्रयत्न गरिरहेको छ। बाटो र बिजुली खत्याडका जनताको प्रमुख माग हो। सोही अनुसार यहाँका जनप्रतिनिधिको अगुवाईमा झुगलामा मोटरेबल पुल बनाएर मोटर बाटोबाट खत्याड जोडिएको छ। अन्य सडक आयोजना र विद्युत विकासका काम सँगसँगै अघि बढेका छन्।
अब हामीले त्यहाँ खत्यारलाई बाटो मुख्यतः एकदमै व्यवस्थित ढङ्गको बाटो बनाउनुपर्छ भन्ने किसिमको सोचका साथ हामीले प्लान बनाएका छौँ। त्यसपछि खत्यार खोला मिनी हाइड्रो प्रोजेक्ट सञ्चालन अब योभन्दा 5 वर्ष अगाडिदेखि एउटा ठेकेदार कम्पनीले कामको जिम्मा लियो। बिचमा 2 वर्ष जति कोभिडले गर्दाखेरि समस्या आयो, त्यसपछि केही ठाउँमा जग्गाको विवाद भयो, त्यो जग्गाको विवाद पनि अदालतसम्म पुग्यो। एक वर्ष त्यो अदालतले पछि फैसला गरिसकेपछि अनि हामी एक चरणमा पुगिसकेका थियौँ। फेरि पोहोर सालको जुन अविरल वर्षाका कारणले गर्दाखेरि त्यो खत्यार खोला मिनी हाइड्रो प्रोजेक्टको अनि त्यो पाइपलाइन पुरै बगायो, त्यहाँको अब यो विद्युत पोलहरू बगायो, धेरै ठुलो क्षति गरिसकेपछि बत्ती बाल्न सकेका छैनौँ। जनताहरूले धेरै अपेक्षा गरेका छन्, बाटो र बत्ती दुईटा कुराहरू भयो भने हामीलाई केही न केही राम्रो सम्भावना छ भन्ने कुरा जनताको पनि अपेक्षा र मेरो पनि अपेक्षा त्यो भएको हुँदा त्यो विद्युतमा पनि म त्यो काममा लागिराखेकै छु। बाटोको निम्ति अहिले झुगोलादेखि माचौरसम्मको 4 करोडको ठेक्का खोलिएको छ। यसको अब 4-5 दिन 8-10 दिनपछि फेरि त्यहीबाट जोडेर माथि हामी रारा माझघट्टसम्म बाटो लिने भनेर हामीले तयारी गरेका छौँ।
यहाँका नागरिकको बाँच्ने आधार कृषि र पशुपालन हो। पर्याप्त उत्पादन छैन, तर कृषिबाहेक अर्को विकल्प पनि छैन। सबैजसो मानिस कृषि पेसामा आबद्ध छन्। खत्याडको 1, 2 र 4 नम्बर वडामा पर्याप्त स्याउ फल्छ। वडा नम्बर 1 मा सिमिजोन, 2, 3 र 7 मा मार्सी धान, वडा नम्बर 6 मा उखु, वडा नम्बर 8 र 11 मा कागती र वडा नम्बर 10 मा केरा उत्पादन जस्ता पकेट विकासका कार्यक्रम सञ्चालनमा छन्।
खत्यारमा अनि स्याउ खेतीदेखि लिएर एक बाली पाक्ने जग्गा छ माथि हाम्रो वडा नम्बर 5 को अब चाकपाने भयो, माथि अब खमाले लमेरातिर एक बाली पाक्छ वर्षमा भने ह्याङलुतिर भयो, सुकाडिकतिर भयो, यता डाँडिया भयो, त्यहाँतिर वर्षको 3 बाली पाक्ने ठाउँ पनि छ। कागती पर्याप्त फल्छ त्यहाँ, सुन्तला पर्याप्त फल्छ, स्याउ पर्याप्त फल्छ। त्यस्तो किसिमको भूमि त छ। तर त्यस्तो किसिमको जग्गा जमिन हुँदा पनि यस्तो किसिमको प्लान बनाएर अगाडि बढाउँ भनेर सङ्घीय सरकार र प्रादेशिक सरकारसँग प्रस्ताव गर्दाखेरि हामी हुन्छ भनेका छन्। उनीहरूले पनि त्यति राम्रो प्लान बनाएका छन्, कनिका छर्ने जस्तै त्यो विकासमुखी भन्दा पनि अब त्यो के भन्छ वितरणमुखी किसिमको बजेट बनाएको छ प्रदेशले त मुख्यतः।
गाउँपालिकाले स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरण गर्ने उद्देश्यले कृषि एम्बुलेन्स समेतको अवधारणा ल्याएको थियो। तर गत वर्षको अविरल वर्षाका कारण कृषि, सिंचाई र खेतीयोग्य जमिनमा क्षति भएपछि अघिल्लो वर्षका योजनाहरू अधुरा भए। यस वर्ष पनि गाउँपालिकाले कृषि एम्बुलेन्सका लागि बजेट व्यवस्था गरेको छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरेर किसानलाई आत्मनिर्भर बनाउने पालिकाको योजना छ।
खत्यार खोलाबाट जुन खोलो बगिराखेको थियो, खोलाको वारिपारि जुन रोपनी जग्गा थियो, त्यो जग्गा अहिले त्यो खत्यार खोलामा बाढी बगाइसकेपछि अलि हाम्रो सपना पुरा हुन सकेको छैन। त्यही खोलाबाट, त्यही खत्यार खोलाको वारिपारिकै जग्गाबाट मैले त्यहाँ तरकारी खेती गर्नुपर्छ, त्यहाँ माछा पालन गर्नुपर्छ, त्यो ठाउँमा हाँस पालन गर्नुपर्छ र खत्यारबाट जुन रारामा जाने पर्यटकहरूलाई अनि कुन चिज पाउँछ त खत्यारमा भन्दा सबै चिज पाउँछ भन्ने बनाउने किसिमको प्लान बनाएर अगाडि बढ्दा हामी 6 महिना 1 वर्ष पछि परेका छौँ र अहिलेबाट हामी सुरु गर्दैछौँ फेरि।
खत्याडका सबै वडामा माध्यमिक विद्यालय सञ्चालनमा छन्। विद्यालयका सुविधा सम्पन्न भवन बनाइएको छ भने शैक्षिक विकास र गुणस्तर सुधारमा नीतिगत काम भइरहेको छ।
पहिले चाहिँ हाम्रो हरेक कुरा गर्नको लागि जिल्लामा जानु पर्थ्यो, जिल्ला शिक्षा कार्यालय सम्पर्क गर्नु पर्थ्यो पहिला। अब हाम्रो चाहिँ यताको सबै कुरा चाहिँ हामी आफ्नै गाउँपालिकाबाट नै प्राप्त गर्छौँ। त्यसका टिचरको चाहिँ सेलरीका कुराहरू पनि हामी यहीँ गाउँपालिकामा र विकास निकासका कुराहरू गर्दाखेरि पनि हामी गाउँपालिकाबाट नै हामी आफ्ना कुराहरू राख्ने र त्यहाँबाट जे समस्या छन् तिनीहरूलाई गाउँपालिका समाधान गर्ने, नसकेपछि अन्त उहाँले चाहिँ अन्य ठाउँबाट भए पनि त्यसको लागि आवाज उठाउने काम गरिएको पाइन्छ।
अहिले हाम्रो यो जुन गाउँपालिका छ, यो गाउँपालिकाले शिक्षा सम्बन्धी जे होस् हामीलाई सकारात्मक तरिकाले चाहिँ सहयोग गरेको हामीले पाएका छौँ। अहिलेसम्म केही कुराहरूमा कमी कमजोरी भए पनि सकारात्मक सुझाव र हामीबाट पनि केही कुराहरू उहाँहरूले पालिकाको विकासदेखि लिएर शैक्षिक विकास होस् या सामाजिक विकास होस् या भौतिक विकास होस्, त्यसका लागि चाहिँ सम्पूर्ण सामुदायिक विद्यालयहरूका प्रहरहरू बोलाएर, विवेश अध्यक्षहरू बोलाएर र उहाँले चाहिँ आफ्नो जुन हाम्रा कुराहरू हुन्छन् उहाँहरूले माग चाहिँ गरिराख्नु भएको छ अहिले।
अहिले हाम्रो जतिवटा यहाँ माविहरू सञ्चालन भएका छन्, 4वटा मावि पुराना माविहरू छन्। अरू अहिलेका 13वटा मध्ये 13वटा आधारभूत र माध्यमिक विद्यालय प्राय खत्याड गाउँपालिकाको अनुदान कोठाबाट शिक्षा क्षेत्रमा अनुदान कोठा दिएर सञ्चालन गरेको छ।
मलाई लाग्छ स्थानीय सरकारले तुलनात्मक हिसाबले राम्रो नै खेल्नुभएको छ। उहाँहरू जनप्रतिनिधिहरूले उहाँहरू आइसकेपछि हाम्रो स्थानीय सरकारले निर्माण गर्नुपर्ने कक्षा 1 देखि कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम भन्ने छ, त्यो पनि गसाल निर्माण भएको छ, त्यो पनि अहिले लागू भएको छ। र शिक्षा र स्वास्थ्यमा अहिलेका जनप्रतिनिधिहरूले अलि बढी नै चासो र चिन्ता गर्नुभएको छ। त्यो हिसाबले हरेक एक्टिभिटिजहरूमा शिक्षा र स्वास्थ्यलाई प्रायोरिटी दिनुपर्छ। शिक्षा र स्वास्थ्यले नै जनजीविकालाई अलिकति सुधार गर्न सक्छ र क्वालिटी लाइफ डुइङका सन्दर्भमा त्यसले सहजता गर्न सक्छ। त्यो पहिलो विकासको मेरुदण्ड हो या मुख्य पूर्वाधार हो भन्ने ध्येय पनि गाउँपालिकाले राखेको छ।
शैक्षिक क्षेत्रको निम्ति मैले अब लगभग लगभग 11वटा वडामा सबै वडाहरूमा अहिले माध्यमिक विद्यालय सञ्चालन गरेका छौँ, जसमा एउटा वडा नम्बर 1 मा माध्यमिक विद्यालय थिएन। त्यहाँ म अध्यक्ष भएर विजय भएर आइसकेपछि मैले त्यहाँ अहिले माध्यमिक विद्यालय मैले स्वीकृति दिएको छु। अहिले 9 सम्म सञ्चालन भएको छ, अब आउँदो वर्ष 10 सञ्चालन हुन्छ त्यहाँ। अनि सबै अब त्यहाँका विद्यालयहरू भवनहरू हामीले सङ्घ संस्थासँग आग्रह गरेर, सरकारसँग आग्रह गरेर, हामीले यो के अरे यो शिक्षा विभागसँग आग्रह गरेर अनि यो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित कुराहरू गरेर हामीले सबै विद्यालयहरू भवनहरू हामीले पक्की भवन बनाउने भनेर प्रावधानमा अगाडि बढेका छौँ। र अहिले अधिकांश भवनहरू जस्तै हामी लोकप्रिय मावि भयो, त्यसपछि लिएर कालिका मावि भयो, महादेव मस्ता माध्यमिक विद्यालय रातापानी भयो, यिनीहरूमा हामीले पक्की भवन बनाइसकेका छौँ। अधिकांश ठाउँमा हामीले पक्की भवनको तयारीमा छौँ। हामी सबैलाई पक्की भवन बनाउने, त्यसपछि खानेपानीको पहुँच पुर्याउने र त्यसलाई बाउन्डरिङ सबैलाई बाउन्डरिङ गरेर सबै विद्यालयलाई सुरक्षित गर्ने, टोयलेटहरू हामीले केसिडिसीसँग हामीले गरेर सम्झौता गरेर अहिले लगभग एउटा माविमा 65 लाख बराबरको अब बाल मैत्री, अपाङ्ग मैत्री अब त्यहाँ टोयलेटहरू बनाएका छौँ। त्यसमा 24 घन्टा पानीको व्यवस्थापन छ। अहिले धेरै मान्छेहरूले त्यो शिक्षा क्षेत्रमा पनि साँच्चीकै भन्ने हो भने गरेपछि हुँदो रहेछ त भन्नेसम्मको परिस्थिति परेको छ, राम्रो भइराखेको छ। अझै हामी राम्रो गर्ने प्रक्रियामा छौँ। र मैले कालिका माध्यमिक विद्यालय बुगा जग्गा पर्याप्तता छ त्यहाँ, त्यसैलाई मैले बहुप्राविधिक शिक्षालय स्थापनाको निम्ति अध्ययन गर्ने भनेर मैले गाउँपालिकाबाट अहिले पैसा केही बजेट छुट्याएको छु, त्यसको अध्ययन गरिराखेका छौँ। हामीले त्यहाँ त्यो ठाउँमा बहुप्राविधिक शिक्षालय स्थापनाको निम्ति प्रक्रियामा छौँ हामी। अब त्यसको सफलताको हामी बाटोमा हिँडिराखेका छौँ। हामी
उसै त स्वास्थ्य क्षेत्रमा पछि परेको कर्णाली प्रदेश, त्यसमा पनि मुगुको खत्याड स्वास्थ्य सुविधा र सचेतनामा आशातीत विकास भइसकेको छैन। समस्या बुझेर समाधान गर्नेतर्फ गाउँपालिका अग्रसर छ।
पालिकाको एकदमै सहयोग छ, आउनुहुन्छ, केयर गर्नुहुन्छ, सबैजना हेर्नुहुन्छ। स्वास्थ्य हाम्रो गाउँपालिकाको स्वास्थ्य समिति स्वास्थ्यको सबैजना सरहरू आएर हेर्नुहुन्छ, के छ कस्तो छ समस्या, अब इमर्जेन्सी मेडिसिनहरू कस्तो छ, सुत्केरीलाई व्यवस्था कस्तो छ भनेर हेर्नु भएको छ, आउनुहुन्छ। सबैको समन्वयमा पालिका पिएचसीदेखि लिएर सबैसँग कन्ट्याक्ट गरेर एकदमै गर्नुभएको छ, लागि पर्नु भएको छ। त्यस्तो केसहरूलाई रिफर गर्ने, टाइममा पुर्याउने, उहाँहरू आमा बच्चाको ज्यान चाहिँ बचाउने त्यो गरिराख्नु भएको छ अहिलेसम्म।
57 गाउँभित्र 16वटा स्वास्थ्य चौकी र अनि उपस्वास्थ्य चौकी, त्यसपछि पिएससी लगायत अब हामीले गाउँपालिकामा स्वास्थ्य शाखा सञ्चालन गरेका छौँ। अब स्वास्थ्यमा अलिकति हामीले नयाँपन ल्याउनुपर्छ भनेर प्लान त बनायौँ, अलिकति कर्मचारी साथीहरूका कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा अलि व्यवस्थापन गर्न गाह्रो भइराखेको छ। यसको निम्ति मैले नयाँ ढङ्गको प्लान बनाउँदैछु। औषधिका कुरा गर्ने हो भने अधिकांश मान्छेहरू अब हामीले यो स्वास्थ्य चौकीबाट जुन वितरण गरिने औषधिहरू भन्दा पनि गाउँका मान्छेहरू प्रायः मेडिकलको औषधि राम्रो बरु यो औषधि राम्रो छैन भन्नेसम्मको त्यस्तोसम्मको प्रचार भइराखेको छ। यसलाई पनि मैले अब जे होस् विश्वसनीय वातावरण कसरी गर्न सकिन्छ भनेर हाम्रा स्वास्थ्यकर्मी साथीहरूसँग बसेर छलफल गर्ने वातावरण बनाइराखेको छु।
खत्याडमा एक घर एक धारा अभियान चलिरहेको छ। खानेपानी र सरसफाईका क्षेत्रमा निकै परिवर्तन भएको छ। स्वच्छ खानेपानी घर घरमै आएपछि स्थानीय खुसी भएका छन्।
विगतका दिनहरूलाई सम्झिने हो भने त हामीलाई आँखाबाट आँसु बाहेक अरू केही पनि आउँदैन सर। किन हामीले पानी बोक्ने डोकामा पानी बोक्थ्यौँ, यहाँदेखि लगभग 15-20 मिनटको दूरीबाट हामीले डोकामा पानी बोकेर ल्याउँथ्यौँ। अनि सानसानो बच्चा बच्चीहरूले पनि पानी बोकेको दृश्य थियो। तर अहिले त्यो सबै निराकरण भएर कुनै केही पनि नरहेर अहिले घरमा चाहिँ सबैले सरसफाइ भएर आफ्नो चाहिँ जीविकोपार्जन गरेका छन् र सबै आम वडा नम्बर 7 वासी सबै जनसमुदायहरू एकदमै खुसी नै हुनुहुन्छ।
यो त एकदम राम्रो हजुर। एक घर एक धारा पनि अब यो सबै घर घरमा पुगेको छैन, आधा गाउँमा लाम्रो गाउँमा मात्रै बाँकी छ, अन्त त पुगिसकेको छ। हाम्रो यो जस्तै पन्सेरीमा पनि एक घर एक धारा भइरहेछ, लाम्रो गाउँमा अब यो हुन तयारी छ, बाँकी हुन बाँकी छ, हुन तयारीमा छ, लागिराखेका छन्।
उज्यालो खत्याड अभियान चलाएका यहाँका जनप्रतिनिधि विद्युत आयोजना सञ्चालन गरेर घर घरमा विद्युतीकरण गर्न लागि परेका छन्। खत्याड खोला परियोजना सञ्चालन गरेर सधैँ विपत्ति निम्त्याउने खत्याड किनारलाई सम्पत्ति कमाउने माध्यमका रूपमा विकास गर्ने गाउँपालिकाको योजना छ।
खोलाको वारिपारी अधिकांश किसानहरूलाई मैले माछा पालनको प्लान बनाउने भन्ने किसिमको मैले त्यो बजेटिङ व्यवस्था पनि गरेको छु। मैले माछा पालन गर्ने, त्यहीँ सँगसँगै माछा पालनसँगै हाँस पालन गर्ने, अनि त्यो खोलामा अनि त्यही खोलाबाट अहिले जस्तै त्यो खोलो लगभग 6 मिटर तल गइसक्यो अनि जग्गा 6 मिटर माथि छ, अहिले बुछे जस्तै भएर तल गएको छ। त्यसैलाई फेरि रोकथाम गरेर 6 मिटरमा माथि खोलो ल्याएर त्यही खोलाको वारिपारीबाट कुला लिने र जग्गाहरूलाई फेरि सिँचाइ बनाउने, सिँचित बनाउने किसिमको प्लान बनाएको छु।
यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। युवाका लागि खेल मैदान निर्माण, सिपमूलक तालिम, महिलाका लागि सशक्तिकरण र स्वरोजगारमूलक कार्यक्रम सञ्चालनमा छन्। हिजो घरभित्रै सीमित हुने यहाँका महिलाहरू अहिले सक्षम बनेका छन्।
एकल महिलाहरूको लागि सम्मान तथा सहयोग कार्यक्रम भनेर हामीले कार्यक्रम गरेका छौँ। त्यसपछि गएर किशोरीहरूलाई भविष्यको बाटो पहिचान भनेर हामीले कार्यक्रम गरेका छौँ र अन्य महिलाहरूको हकमा मर्यादित महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र त्यस्तै कुनै महिलाहरूले कृषि समूहमा समूह गर्नुभएको छ, उहाँहरू यो कृषिमा एकदम आबद्ध हुनुहुन्छ भने उहाँको लागि के आवश्यकता पर्छ त्यसको लागि पनि हामीले सहयोग गरेका छौँ।
पहिलोभन्दा अहिले महिलाको धेरै परिवर्तन भएको छ। त्यही त हो, अब हाम्रो जहाँ भए पनि गाउँमा काममा गयो भनेपछि गर्छौँ, सबैको महिलाको सबै भेला गर्छौँ, महिला सबै अगाडि जान्छौँ। पहिलाभन्दा पनि अहिले धेरै अलि आफ्नो सशक्त बनाउन जानेको छौँ, आफ्नो आफ्नो नाम रोसन गर्न जानेको छ।
सानो कागजको बल बनाएर आफ्नो खोलामा खेल्ने अवस्था थियो। अहिले त्यो अवस्थाको अन्त्य गर्दै अहिले आफ्नो खेल मैदानलाई अहिले बनाइराख्नु भएको छ। यो खेल मैदान हो, यसको लागि केही कदम अगाडि चलाइराख्नु भएको छ र आधा काम सक्सेस भइसकेको छ, आधा केही हुन बाँकी छ। जनप्रतिनिधिहरूले युवाको मेन चासो खेलकुदमा यो देखाइराख्नु भएको छ र यो हाम्रो यो खेलकुद यो स्थान भनेको खत्याडकै एउटा रङ्गशाला बन्ने भन्ने सम्भावनाको पनि छ र यो खेलकुदलाई नै प्राथमिकता दिनुभएको छ।
खत्याडमा सुशासन र पारदर्शिताको नीतिगत अभ्यास गरिन्छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाइएको छ। विगतमा समस्यै समस्या हुन्थे, समस्या सुन्दिने र समाधान गरिदिने कोही हुन्थेनन्। अहिले समस्यामा परेकाले जनप्रतिनिधिको साथ मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्।
उपाध्यक्ष लगायतको 3 जना सदस्य न्यायिक समिति सदस्यहरू छौँ। त्यसमा हामी आएका विवादहरूलाई एकजना हामीसँग न्यायिक समिति सहजकर्ता हाम्रो सर हुनुहुन्छ। हामी ती विवादहरूलाई न्यायिक समितिका सम्पूर्ण सदस्यहरू बसेर त्यो पक्ष विपक्ष बोलाएर तिनीहरूका बीच हामीले उहाँहरूलाई छलफलमा अगाडि बढाउने गरेका छौँ र छलफलमा अगाडि बढाइसकेपछि हामी दुवै पक्षको बिचका कुराहरू हामी पूर्ण रूपले हामी सुन्ने गर्छौँ र उहाँहरूलाई हामी जवाफ दिन्छौँ र उहाँहरूलाई जित जितको बिचमा हामी उहाँलाई विवादको निरूपण गर्न सक्छौँ।
वर्तमान जनप्रतिनिधिको नेतृत्वमा भएको विकास र रूपान्तरणबाट स्थानीय पनि निकै खुसी छन्।
नहर भनेको थियो, अब कुलो साझा तल बङ्तरीसम्म त्यो नहर पनि बनाएकै छ। अब गाउँपालिकादेखि यतासम्म खडाची भनेको थियो, त्यो पनि बनाएकै छ। अब एउटा खानेपानी भनेको थियो, त्यो पनि हामीले ल्याएर सदुपयोग गरेकै छ। अहिलेसम्म राम्रै मानेको छ, राम्रै गरेको छ। अब यता पछि के हुन्छ खै हेरौँ।
अहिलेसम्म सर भए छ। अहिले अब यो नयाँ प्रतिनिधि भएदेखि अब न्युदाको अहिले पनि देख्नुभयो होला। अब यहाँदेखिको राउँदैदेखिको यहाँ रोड, फेरि यहाँ परिको कुलो, अब एउटा यहाँ छ यो मन्दिर छ, त्यो बाटो छ, त्यो अब अहिले त्यो राम्रै छ।
निर्वाचित भएको 2 वर्षमा संघीयताको जग बलियो बनाउँदै नागरिक मैत्री काम गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा रचनात्मक काम गरेर खत्याडको समृद्धि संस्थागत गर्ने योजनामा छन्।
विकासको हिसाबले भन्ने हो भने अहिले हामीले अब हाम्रो पहिलाको साबिक वडा भनौँ न 5, 6, 7 यो पारीको टोल, त्यहाँतिर अहिले एक घर एक धारो हाम्रो निर्माण भएको छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ त्यहाँ। र अब अहिले हामीले तत्कालै यो पौषबाट हामीले यो थारा 8 र 9 पहिलेको साबिक वडाको अहिले त टोल नम्बर 8 र 9मा अहिले हामीले गत साल 16 लाख रुपियाँ हालेर हामी बिचसम्म पानी ल्याइसकेको छ। र अहिले अब युएसएआइडीको र कर्णाली जल परियोजनासँग हामीले मिलेर अहिले अब एक घर एक धारो निर्माणको प्रक्रियामा छौँ।
मेरो आफ्नो लक्ष्य अनुरूप अब अन्य वडाभन्दा पनि अलिकति हामीले फरक ढङ्गले लिनुपर्छ भन्ने सोच विगतको कार्यकालदेखि यो कार्यकाललाई पनि हामी क्रमिक रूपमा अगाडि बढाइरहेकै छौँ। अब यहाँ प्रत्येक सबैलाई सेवा पुग्ने हिसाबले एक घर एक धारो हाम्रो चारैवटा टोलहरूमा, चारवटा टोलभन्दा अन्य सानातिना बस्तीहरू पनि छन्, ती सबै बस्ती लाम्रो बस्ती बाहेक लाम्रो बस्ती पनि अहिले हामी एउटा कार्यक्रममा त्यो निरन्तरता दिइरहेका छौँ। अन्य सबै बस्तीमा एक घर एक धारोको आयोजना हामीले सम्पन्न गरेका छौँ।
निमाविलाई माविमा रूपान्तर गरेर अहिले प्रस्तावित माविमा हामी 9 सञ्चालन गरिराखेका छौँ। एकातिर अर्कोतिर स्वास्थ्य क्षेत्रमा सुत्केरी समस्या बर्थिङ सेन्टर हाम्रो 2 नम्बरमा थियो, हामी 1 नम्बरमा नै सञ्चालन गर्ने तयारीमा गरिराखेका छौँ। अहिले मेन स्वास्थ्य र शिक्षालाई त्यो तरिकाले हेरेका छौँ भने सडक सञ्जाल जे होस् वडा कार्यालयसम्म सडक यातायात पुग्ने व्यवस्था अहिले त्यति नै भइराखेको छ।
हाम्रो बाँकी रहेको उसमा चाहिँ अब भएसम्म राम्रै गाउँ गरौँ भन्ने कुरा हो। जहाँसम्म मेरो कस्तो छ भने एउटा इमान्दारी धेरै गर्न नसके पनि आफ्नो इमान्दारी कायम रहोस् हैन। वडामा आएको चाहिँ जति जे छ अब पालिकाले दिएको बजेटहरू हो, हामी त्यही बजेटलाई चाहिँ कार्यान्वयन गर्ने हो। हामी अन्तबाट ल्याउने अरू आयस्रोत हाम्रो केही छैन वडामा। त्यही बजेटलाई राम्रो तरिकाले इमान्दारपूर्वक कार्यान्वयन गर्न पाए हुन्थ्यो भन्ने हो। मेरो त्यही इमान्दारीका कायम गर्ने मेरो सोच नै त्यही हो।
मैले मेरो वडामा लगभग 5वटा टोल छन्। 5वटा टोललाई मैले पहिलो टार्गेट भनेको अब एक घर एक धारा खानेपानी सम्पन्न गर्नुपर्छ भन्ने मुख्य लक्ष्यका साथ म अगाडि बढेको छु। अब त्यस्तै गरी कर्मिक रूपमा त्यसरी नै जाने, अर्को शिक्षा क्षेत्रको पाटो होला, स्वास्थ्यको होला, अब कर्मिक रूपमा यसलाई केही न केही परिवर्तन गर्नुपर्छ र दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मुख्य मेरो ध्येय छ।
हामीले त्यो बनेका संरचनालाई कसरी बचाउने, सबैको अनि त्यो भाव हुनु पर्यो कि हामी सबैको हामीले यसलाई बचाउनुपर्छ। विकासभन्दा पनि पहिला त्यो अनि जनचेतनाहरू बढाउनुपर्छ भन्ने मेरो सोच छ सर।
अनि हामीले त्यो कठिनाइको बावजुद पनि सेवा त्यही पनि सकेसम्मको सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने एकदम प्रयत्न गरिरहेका छौँ। र कार्यकाल जे होस् हाम्रो चाहिँ यो ठुलै बनाएर यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा पनि हामीले चाहिँ सुशासनको आधार तयार बनाएर जान पाए हुन्थ्यो अथवा त्यो खालको चाहिँ प्रत्याभूति दिलाउन पाए हुन्थ्यो भन्ने यति मात्रै चाहना छ।
9 नम्बर वडाका निम्ति सर म निर्वाचित भएर आइसकेपछि त्यहाँ हाम्रो पहिलाको जनप्रतिनिधिले हरेक कुराहरू अस्तव्यस्तता गरिरहनु भएको थियो। म त्यहाँ आइसकेपछि केही कुराहरू सुशासनमा पनि एकदमै तीव्रता गरियो सर। त्यसपछि दैनिक त्यहाँ वडा कार्यालयबाट सेवा प्रशासन गर्ने क्रममा पनि सहजता गरियो। घुम्ती शिविरदेखि लिएर सेवा सुविधा प्रत्येक घर घर दैलो दैलोमा गएर दिने काम भयो सर। विकासी कामका कुराहरूमा पनि त्यहाँ अब पिसिसी बाटो अनि विद्यालय घेरबार अनि शौचालयहरू लगायतका कामहरू गरियो सर।
बाढी पहिरोबाट ध्वस्त भएका सिँचाइ भए, त्यसपछि गएर खानेपानी, अब कुलो पनालाहरू गट्टाहरू भए यहाँका चाहिँ परमपुर्खाका चाहिँ। त्यसपछि गएर हाम्रो चाहिँ 3 नम्बरको चाहिँ विद्युत नै भयो। अब एकदमै तपाईँको चाहिँ पावर हाउसदेखि लिएर अब त्यसको चाहिँ मुहान अस्तव्यस्त रूपमा चाहिँ एकदम छेदविच्छेद गरिरहेको अवस्थामा अहिले हामीले जे होस् त्यसलाई चाहिँ मर्मत सम्भार गरेर कुलो निर्माण गरेर हामीले चाहिँ बत्ती अब जस बाल्न सफल भएको छ।
वडाको बजेट अनुसार मैले जसरी पनि वडा कार्यालय मैले मेरो कार्यकालभित्रै गाडी टच गराउनुपर्छ र मेरो कार्यकालभित्र वडा कार्यालय सम्पन्न गर्ने मेरो ठुलो लक्ष्य दिएछ।
नेपालको एक सुन्दर र ऐतिहासिक स्थानीय तह खत्याड गाउँपालिका पर्यटन र विकासको पर्खाइमा छ। स्थानीय तहले अघि सारेका योजना र थालेका अभियानहरूमा सङ्घ र प्रदेश सरकार तथा दातृ निकायले पनि उत्तिकै साथ दिने हो भने समृद्ध खत्याड निर्माणको अभियान छिट्टै पूरा हुनेछ।